दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी एमाले अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछिका विभिन्न अपडेटहरूका साथ यहाँहरूमा आज उपस्थित भइरहेका छौँ। यही माझमा जेनजी आन्दोलनमा हिंसात्मक दमन गरेको आरोप लागेका पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल अर्थात् टिचिङ अस्पताल भर्ना भएका छन्। उनलाई एनएक्स 1 को 501 नम्बर बेडमा भर्ना गरिएको हो। आज बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न भनी उनलाई अस्पताल लगिएको थियो। उनलाई सुरुमा अस्पतालको रेड एरियाको 27 नम्बर बेडमा राखिएको थियो। त्यहाँ उनलाई नेफ्रोलोजी टिमका डाक्टर रविन नेपाली सहितको टोलीले स्वास्थ्य जाँच गरेको थियो। मुटु सम्बन्धी डाक्टरले पनि उनको जाँच गरेका थिए। रगत जाँच तथा भिडियो एक्सरे लगायतका विभिन्न परीक्षणहरू गरिएपछि ओलीलाई एनएक्स 1 को 501 नम्बरको बेडमा भर्ना गरिएको छ। यो जानकारी अस्पताल प्रशासनले बताएको हो। 501 नम्बर बेड भएको भवनमा लैजाँदै गर्दा ओलीलाई उनकै गाडी चढाएर लगिएको थियो। टिचिङको 501 नम्बरको बेड मृगौला प्रत्यारोपण गरेका बिरामीहरूलाई राख्ने बेड हो। ओली मृगौला प्रत्यारोपण गरेका बिरामी हुन्। उनको दुई पटकसम्म मृगौला प्रत्यारोपण भइसकेको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि प्रहरीले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई आज बिहान गुन्डु स्थित निवासबाटै पक्राउ गरेको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि आजै पक्राउ परेका छन्। आज शनिबारको दिन सार्वजनिक बिदा भएकाले उनीहरूलाई आइतबार मात्रै अदालतमा पेश गर्ने तयारी रहेको छ। यता उनीहरू निकटका कानुन व्यवसायीहरूले कानुनी उपचारको प्रक्रिया पनि थालेका छन्। पूर्वाग्रही रूपमा र प्रक्रिया मिचेर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै उनीहरूले आइतबार बिहान अदालत खुले लगतै बन्दी प्रत्यक्षीकरणको निवेदन दिने पनि तयारी गरेका छन्। कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा पक्राउ गरेको लागेमा उही व्यक्ति वा उनका नजिकका नातेदारहरूले अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिन पाउने संवैधानिक व्यवस्था रहेको छ। अदालतले गैर कानुनी रूपमा पक्राउ भएको ठहर्याएमा रिहा गर्ने आदेश पनि दिन सक्छ। वरिष्ठ अधिवक्ता एवं तत्कालीन महान्यायाधिवक्ता रहेका रमेश बडालले आफूहरूले सबै कानुनी लडाईँ थाल्ने र त्यसको छलफल समेत सुरु गरिसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पनि पक्राउ गरिएका कतिपय सन्दर्भहरू नमिलेकाले कानुनी उपचार खोज्ने तहको परामर्श सुरु भइसकेको पनि जानकारी दिएका छन्। उनीहरूको दाबीमा एक त प्रतिवेदनको तथ्य र निष्कर्ष खण्डमा समानता छैन। तथ्यमा ओली र लेखकको संलग्नता नभेटिएको अवस्थामा निष्कर्षमा उनीहरूमाथि समेत फौजदारी कारवाहीको सिफारिस गरिएको छ। दोस्रोमा फौजदारी कसुरमा संलग्न भएको र कतै भागेर जाने जोखिम भएका व्यक्तिहरूलाई पक्राउ गर्न उपयोग गरिने जरुरी पक्राउ पुर्जीको व्यवस्था समेत दुरुपयोग भएको उनीहरू बताउँछन्। राज्यले नै सुरक्षाकर्मीहरू दिएको र 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेका व्यक्तिहरू भागेर जाने सम्भावना नभएको बेलामा पनि जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गरिने पूर्वाग्रह भएको भन्दै उनीहरूले बन्दी प्रत्यक्षीकरणको प्रक्रिया अघि बढाउने तयारी गरेका हुन्। एमाले निकट रहेका कानुन व्यवसायीहरूले पनि काङ्ग्रेस निकट कानुन व्यवसायीहरूसँगको सरसल्लाहमा एउटै मुद्दा लिएर जाने अवस्था आउन सक्ने बताउँछन्। तर प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता रहेका सीताराम केसी ओली र लेखक दुवैको हकमा पक्राउ प्रक्रियामाथि प्रश्न उठाएर अदालत जानुपर्ने अवस्था आएको उनले बताएका छन्। अहिलेसम्म अरू पक्षहरू बीचमा छलफल र सल्लाह त भइसकेको छैन, तर पक्राउमाथि तत्काल अदालतमा प्रश्न उठ्ने निश्चित जस्तै नै छ उनले भनेका छन्। एक त जाँचबुझ आयोगको प्रतिवेदन सन्तुलित छैन, अर्कातर्फ प्रतिवेदनमै दोषी नभएका व्यक्तिहरूमाथि निष्कर्ष खण्डमा लेखेका भरमा धरपकड गर्नु त उचित होइन। यता ओली पक्राउको विरोधमा संघीय राजधानी काठमाडौँमा प्रदर्शन सुरु भएको छ। ललितपुरको च्यासल स्थित सचिवालय बैठक जारी रहेका बेला एमालेका कार्यकर्ताहरू काठमाडौँको चाबहिल क्षेत्रमा एमाले कार्यकर्ताहरू सडक प्रदर्शन गरिरहेका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। यसअघि पनि ओली पक्राउ लगतै एमाले नेताहरूले अब सडक प्रदर्शनमा उत्रने प्रतिक्रिया दिएका थिए। त्यसपछि भने पार्टीले औपचारिक निर्णय गर्नका लागि बैठक गरिरहेको छ। सडकमा उत्रिएका एमाले कार्यकर्ताहरूले प्रतिशोधपूर्ण राजनीति बन्द गर भन्दै नारा लगाइरहेका छन्। यसबीच एमाले निकट रहेका अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरासो बिउले पनि पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखक पक्राउको प्रतिकार गर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। अनेरासो बिउले ओली र लेखक पक्राउको विरोध गर्दै त्यसको प्रतिकारका लागि कमिटीहरूलाई देशैभरि सशक्त प्रतिकार गर्न निर्देशन दिएको हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा जीवन समर्पण गरेका नेतामाथि गरिएको यस प्रकारको व्यवहारप्रति अनेरासो बिउ घोर भर्त्सना व्यक्त गर्दछ, जारी गरेको विज्ञप्तिमा भनिएको छ। अनेरासो बिउ नेपाल सरकार र सम्बन्धित निकाय समक्ष उहाँहरूको अविलम्ब रिहाईका लागि जोरदार माग पनि गर्दछ। यस गैर कानुनी कार्यको सशक्त प्रतिकार गर्न देशैभरिका सम्पूर्ण मातहतका कमिटीहरूलाई अनुरोध सहित निर्देशन गरिन्छ। यता नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले प्रहरी नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई मानवाधिकारको उच्च सम्मान सहित हिरासतमा राख्ने बताएका छन्। डीआईजी समेत रहेका काफ्लेले गृह मन्त्रालयको परिपत्रका आधारमा गौरी आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा उनीहरूलाई गिरफ्तार गरिएको बताएका छन्। उनले भनेका छन्, उहाँहरूलाई कानुन बमोजिम मानव अधिकारको उच्च सम्मान गर्दै हाम्रो गढमा राख्नेछौँ। सबै कानुन र मानव अधिकारका मूल्य मान्यता भित्र रहेर हुनेछ। यता प्रहरीले ओली र लेखकलाई पक्राउ गरिएको कारण एउटै खुलाएको छ। प्रहरीले जिल्ला सरकारी वकिलसँग समन्वयमा ओली र लेखकलाई पक्राउ पुर्जी थमाएको थियो। प्रहरीले दुवैजनालाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दा अनुसन्धानको सिलसिलामा पक्राउ गरेको पक्राउ पुर्जीमा खुलाएको छ। ओलीलाई थमाइएको पक्राउ पुर्जीको बेहोरामा लेखिएको छ, तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ। तत्कालीन गृहमन्त्री लेखकको विषयमा पनि यही भाषा उल्लेख गरिएको जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीले बताएका छन्। वास्तवमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटना जाँचबुझका लागि गठित आयोगको सिफारिस अनुरूप नै ओली र लेखक पक्राउ परेका हुन्। उक्त प्रतिवेदन कार्यान्वयनका लागि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पहिलो निर्णय लिएको थियो। त्यस लगतै ओली र लेखक पक्राउ परेका हुन्। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, गृह सचिव रहेका गोकर्णमणि दुवाडी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतमाथि लापरवाही र हेलचेक्र्याई गरी ज्यान मारेको ठहर गर्दै कारवाही सिफारिस गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका अनुसार ओली र लेखकलाई कार्यालय खुले लगतै पहिले सरकारी वकिल समक्ष उपस्थित गराएपछि जिल्ला अदालतमा हाजिर गराइने भएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले बानेश्वर स्थित संसद भवनको पर्खाल तोडफोड तथा आगजनी गरी अनियन्त्रित हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाउने र अरू बल प्रयोग गर्नु परेको बेहोरा आयोगसँगको बयानमा खुलाएका छन्। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 र 182 बमोजिमको कसुरमा अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको छ। उक्त कानुनी दफामा ज्यान सम्बन्धी कसुरको कारवाही प्रक्रिया बारेमा पनि उल्लेख गरिएको छ।